देश नेपालबाट धेरै युवा साथीहरू युरोपको विभिन्न देशमा जाने तयारी गरिराख्नु भएको छ अहिले पनि है। केही वर्षदेखि हामी ताँती लगेर युरोपको धेरै देशहरूमा आएका छौँ। अब विशेष गरी म चाहिँ कुरा गर्छु रोमानियाको। सो रोमानियाको बारेमा धेरै भिडियोहरू एराउन्डमा 100 भिडियो मैले बनाइसकेको छु। विभिन्न टपिकमा टपिकलाई दोहोऱ्याइ तेह्रै एक्सप्लेन गरिसकेको छु। आज पनि हामी त्यही नर्मल टपिकमा कुरा गर्नेछौँ। अहिले विशेष गरी धेरै साथीहरूले कमेन्टमा सोधिराख्नु भएको छ वर्क पर्मिटको बारेमा, तपाईँको वर्क पर्मिट आइसकेपछि भिएफएसको बारेमा। यो दुईटा विषयलाई म तपाईँको आजको भिडियोमा कभर गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ कृपया गरेर च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकन दबाउनुहोस्, अलमा पनि थिच्नुहोला। भिडियो सुरु गरौँ। सो हाम्रो देश नेपालबाट हामी जस्ता युवाहरू, धेरै युवाहरू चाहिँ विभिन्न देशमा आफ्नो श्रम बेच्नको लागि जान्छौँ। सो अहिले केही वर्षदेखि तपाईँलाई थाहा छ युरोपको धेरै देशहरूमा हामी आइरहेको छौँ, त्यो बाटो पनि खुलेको कारणले। सो विशेष गरी रोमानियाको कुरा गरौँ। रोमानियाको कुरा गर्दाखेरि रोमानियामा पनि धेरै अपर्च्युनिटी आए, धेरै साथीहरू रोमानियामा आउनुभयो, काम गरिराख्नु भएको छ। सो यही सन्दर्भमा केही समय अगाडि म लगायत अरू पनि धेरै जो जति पनि युट्युबमा भिडियो बनाउनुहुन्छ रोमानियासँग सम्बन्धित रहेर हामीले केही भिडियो बनायौँ जुन चाहिँ रहेको थियो work permit online appointment system चाहिँ बन्द भयो भन्ने कुरा हामीले धेरैजनाले भन्यौँ, भिडियो पनि बनायौँ डेडिकेटेड। सो यहीसँग सम्बन्धित रहेर धेरै साथीहरूले क्वेसन गरिराख्नु भएको छ। त्यो के हो भन्दाखेरि अब वर्क पर्मिट आउँछ कि आउँदैन, कहिले खुल्छ है, विशेष गरी त वर्क पर्मिट आउँछ कि आउँदैन भन्ने क्वेसन रहन्छ। सो अब तपाईँको वर्क पर्मिट चाहिँ अहिलेको समयमा आउँछ कि आउँदैन पहिले त्यो कुरा बुझिहालौँ है। सो हामीले के भनेछौँ भन्दाखेरि online work permit appointment system चाहिँ बन्द भयो। कारण केही छन्, त्यो चाहिँ गभर्मेन्ट लेभलमा छ। एउटा त फ्रड हो, फ्रड मतलब फटाई काम धेरै भयो, त्यो कारणले गभर्मेन्टले सटडाउन गरेछ। अब यो सिस्टम अक्टोबर महिनासम्म खुल्दैन भनेको थियो अप्रिल महिनामा। सो त्यो केही महिना बितिसक्यो, अक्टोबर आउनलाई केही समय छ, अक्टोबर पछि हामी फेरि कुरा गर्नेछौँ। सो अब कुरा गरौँ तपाईँको वर्क पर्मिट आउँछ कि आउँदैन यो अवस्थामा, अहिलेको अवस्थामा। सो 100% तपाईँको वर्क पर्मिट आउँछ अहिलेको यो अवस्थामा। कसरी आउँछ भन्दाखेरि केही समय अगाडिको कुरा गरौँ, 2023-24तिर त्यो बेला के थियो भन्दाखेरि तपाईँको सारा डकुमेन्ट लिएर फिजिकल्ली सबमिट गर्नुपर्ने थियो, बिचमा आयो अनलाइन। सो अहिले अनलाइन बन्द भएको छ, त्यही पुरानो सिस्टम चाहिँ चलिरहेछ। मतलब तपाईँको फाइल यसरी बोकेर गएर दिएर तपाईँको सबमिसन गर्नु पऱ्यो एप्लिकेसन, त्यसपछि एक्सेप्ट भयो भने हजुरले तपाईँको वर्क पर्मिट पाउनुहुन्छ। त्यो काम चाहिँ यहाँ रोमानियामा रहेको एजेन्सी अथवा तपाईँको कम्पनीले आफै गरिरहेछ भने त्यसले गर्छ र तपाईँको वर्क पर्मिटमा काम गर्छ। यदि वर्क पर्मिट आयो भने तपाईँले पाउनुहुन्छ, मतलब वर्क पर्मिट आउँछ अहिलेको समयमा पनि। तर अलिकति के हुन्छ, ढिलो हुन्छ, डिले हुन्छ। तपाईँको 4 महिना 2 महिनामा आउँथ्यो भने 5-6 महिना लाग्न सक्छ। त्यो कुरा तपाईँले बुझ्नुहोस्। मतलब वर्क पर्मिट आउँछ, अलिकति ढिलो हुन्छ, अनलाइन सिस्टम चलेको छैन, यो कुरा बुझ्नु होला। पहिले वर्क पर्मिटसँग सम्बन्धित रहेर क्वेसन सोध्ने जो जति पनि हुनुहुन्छ। नेक्स्ट एउटा विषय मलाई बारम्बार सोधिराख्नु भएको छ, त्यो के हो भन्दाखेरि मेरो वर्क पर्मिट आयो अब के हुन्छ है, मेरो वर्क पर्मिट आयो यो फेक हो कि रियल हो। र अर्को के सोध्नु भएको छ भने मेरो वर्क पर्मिट आयो, एजेन्सीले पैसा यति मागिसक्यो अथवा पैसा यति दिइसके, अब के हुन्छ है। यो तिनवटै क्वेसनको एन्सर म तपाईँलाई दिन चाहन्छु। पहिलो त तपाईँको वर्क पर्मिट आयो भने के हुन्छ त, आयो ठिक छ, तपाईँको वर्क पर्मिट 100% जेन्युन छ भने अब नेक्स्ट काम के हो भन्दाखेरि तपाईँको एजेन्सीले तपाईँको लागि न्यू दिल्ली इन्डियामा रहेको रोमानियन एम्बेसीमा इन्टरभ्यूको लागि अपोइन्टमेन्ट लिन्छ, त्यसको प्रोसेस गर्छ, ठिक छ, तपाईँले केही गर्नु पर्दैन। पहिलो नम्बर त्यही हो तपाईँको लास्ट डेस्टिनेसन पनि। यदि तपाईँको इन्टरभ्यूको डेट आयो भने जानुहुन्छ, इन्टरभ्यू दिनुहुन्छ, एम्बेसीले तपाईँको पास गरिदियो, स्ट्याम्प लगाइदियो भने भिजा आउँछ, तपाईँ रोमानिया आउनुहुन्छ, खलास, त्योभन्दा अरू केही काम छैन। अर्को कुरो अब रह्यो वर्क पर्मिट तपाईँको फेक हो कि रियल हो कसरी चिन्ने भन्ने कुरो पनि धेरै सोधिराख्ने कुरो हो।
अब यसमा मैले धेरै भिडियोहरूमा पनि भनेको छु, वर्क पर्मिट रियल फेक के हो, कसरी चिन्ने भन्ने विषयमा एक्ज्याक्ट 100% यही हो, यसले नै 100% यही हो, फेक होइन, रियल हो अथवा फेक हो भन्ने कुनै मापदण्ड अथवा कुनै अनलाइन सिस्टम अथवा कुनै पनि ठाउँ छैन कि त्यसलाई गएर चेक गरौँ। त्यो भनेको आइजिआईलाई मात्र थाहा हुन्छ। सो अब तपाईँले चेक कसरी गर्न सक्नुहुन्छ, थोरै डिटेल अथवा थोरै तपाईँले त्यसलाई मिलाउन चाहिँ कसरी सक्नुहुन्छ, मैले पहिले पनि भनेको छु। त्यो भनेको तपाईँको वर्क पर्मिटमा एउटा सिएनपी नम्बर हुन्छ, त्यो कम्पनीको सिएनपी नम्बर चाहिँ तपाईँ गुगलमा हान्नुहोला। गुगलमा हालेपछि तपाईँको केही वेबसाइटहरूले तपाईँको त्यो कम्पनीको बारेमा थोरै डाटाहरू दिन्छ, त्यो डाटासँग मिलाउनुहोला र तपाईँको पासपोर्ट र त्यो वर्क पर्मिट रहेको जति पनि डाटा छ, पासपोर्ट नम्बर, नाम, जन्ममिति, यो सबै कुराहरू मिलाउनुहोला, भेरिफाई गर्नुहोला, त्यसपछि अगाडि बढ्न सक्नुहुन्छ। ठिक छ, त्यो सेकेन्ड भयो। अब थर्ड भनेको तपाईँको के भनेको थिएँ भन्दाखेरि एजेन्टले पैसा माग्छ अथवा पैसा लगिसक्यो के हुन्छ भन्ने कुरो हो, होइन। मैले विशेष गरी भनिरहेको हुन्छु, पैसाको कारोबार अलिकति गर्दै नगरेको राम्रो। हाम्रो देश नेपालमा लुटेर खाएर मात्रै काम गर्ने बानी छ। सो कम पैसा कारोबार गर्नुहोस्। यदि वर्क पर्मिट आयो भने अथवा न्यू दिल्लीको डेट आयो, एपोइन्टमेन्ट डेट आयो भने तपाईँले, मैले भनेको छु जहिले पनि 50,000 भनेको 50,000 भन्दा ज्यादाको कारोबार नगर्नुहोला। केही समयको अगाडिको भिडियोमा नि भनेको थिएँ तपाईँलाई, एडभान्सको नाममा तपाईँलाई कसरी ठग्छ, वर्क पर्मिटको नाममा, तपाईँको जब अफरको नाममा, यो चिजहरूको नाममा तपाईँलाई कसरी स्क्याम गर्छ भनेर मैले एउटा डिटेल भिडियो बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। सो यो हो कुरो विशेष, होइन। अब यही सेरोफेरोमा धेरैवटा भिडियो पनि बनाइसकेको छु। वर्क पर्मिट सम्बन्धी त मैले धेरै भिडियो बनाएको छु, होइन, जबहरूको बारेमा बनाएको छु। सो धेरै समस्याहरूको बारेमा मैले भिडियो बनाइरहेको हुन्छु, हप्तामा एउटा दुईवटा भिडियो मैले तपाईँहरूको लागि बनाइरहेको हुन्छु। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, होइन, तपाईँले सोधेका प्रश्नहरूको उत्तर पाउनुभयो भएन? यदि पाउनु भएन भने केही छैन, कृपया गरेर यही भिडियोमा कमेन्ट गर्नुहोला। नेक्स्ट टाइम तपाईँको क्वेसनलाई म इन्क्लुड गर्ने कोसिस गर्नेछु र तपाईँको जिज्ञासाहरूलाई भिडियोमा समेट्ने कोसिस गर्नेछु। म चाहन्छु कि तपाईँको हरेक क्वेसनको अथवा यदि तपाईँ रिलेटेबल छ भने म डिटेल भिडियो बनाउने कोसिस गर्नेछु है त। Thank you very much. आजको लागि यति नै। यदि तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो साथीहरूलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।